साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। गिरिबन्धु टी स्टेट नजिक मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु। रविलाई काठमाडौँमा बाजागाजा सहित स्वागत। संसद पुनर्स्थापना माग्दै 138 सांसदको हस्ताक्षर सर्वोच्चमा बुझाउन यस्तो छ कांग्रेस एमालेको तयारी। फाइनल प्रतिस्पर्धाका लागि एपीएफमा 2 खेलाडी परिवर्तन। असममा रेलसँग हात्तीको बथान ठोकियो, 8 हात्तीको मृत्यु, रेलका 5 डिब्बा ट्र्याक बाहिर। जापानको आणविक हतियार प्राप्त गर्ने आकांक्षाप्रति रुसको विरोध। 8 जनाको मृत्यु, युक्रेनद्वारा क्यास्पियन सागरमा ड्रोन हमला। मारिएका बंगलादेशी विद्यार्थी नेताको अन्त्येष्टिमा दशौं हजार शुभचिन्तक सहभागी। इरान प्रवेश गर्ने क्रममा 3 अफगानी नागरिकको चिसोका कारण मृत्यु। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय। कोलम्बियाको सैन्य बेसमा आक्रमण, 7 सैनिकको मृत्यु, 30 घाइते। बंगलादेशमा हिन्दू युवकको बीभत्स हत्या, रुखमा बाँधेर आगो लगाइयो, 7 जना पक्राउ। राष्ट्रसंघका शान्ति सैनिकमाथि भएको आक्रमणको सुरक्षा परिषदले गर्यो कडा निन्दा। गाजा क्षेत्रमा 16 लाख मानिस गम्भीर खाद्य संकटको जोखिममा छन्, महासचिव गुटेरेस। श्रीलंकाका लागि आईएमएफद्वारा आपतकालीन वित्तीय सहायता स्वीकृत। सिरियामा अमेरिकी सेनाको भीषण आक्रमण, आइएसका 70 भन्दा बढी ठेगाना ध्वस्त। अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन केटीहरूसँग पौडी खेलिरहेको देखियो। जापान र एसियाली राष्ट्रबीच आर्थिक सहकार्य विस्तार। युक्रेनबारे अमेरिकाको मियामीमा हुने वार्तामा रुस सहभागी हुने। वैदेशिक रोजगारीमा जानेहरूको स्वास्थ्य परीक्षण शुल्क वृद्धि नयाँ मन्त्रीले खारेज गरिदिए। नमुना सदरमुकामको काम निर्धारित समयमा सम्पन्न गर्न मन्त्री घिसिङको निर्देशन। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 5 जनाको ज्यान गयो। आर्यन खानलाई करियरकै पहिलो अवार्ड। साफ क्लब महिला च्याम्पियनसिपको उपाधि भारतीय टिमलाई, एपीएफ घरमै निराश। राहुघाट जलविद्युत आयोजनाको 90% भौतिक प्रगति। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
झापाको बिर्तामोड 6 मा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत गिरिबन्धु टी स्टेट नजिक आज साँझ गम्भीर मोटरसाइकल दुर्घटना भएको छ। चारालीबाट बिर्तामोडतर्फ आउँदै गरेको मे 5 प 6622 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटनामा मोटरसाइकलमा सवार 2 जना गम्भीर घाइते भएका थिए। घाइतेहरूलाई तत्काल बिर्तामोड स्थित बीएनसी अस्पताल पुर्याइए पनि चिकित्सकले दुवैलाई मृत घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई शनिबार काठमाडौँमा भव्य रूपमा स्वागत गरिएको छ। चितवनबाट काठमाडौँ आइपुगेका लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रास्वपाका नेता तथा कार्यकर्ताले बाजागाजासहित स्वागत गरेका हुन्। स्वागतका लागि ठूलो संख्यामा नेता कार्यकर्ता विमानस्थल पुगेका थिए। यो घटनाले पार्टीभित्र लामिछानेप्रति रहेको समर्थन र उत्साह स्पष्ट रूपमा देखाएको छ।
सरकार फागु 21 मा चुनाव गर्न तयारी गरिरहेको बेला दुई ठूला दल नेपाली कंग्रेस र एमाले विघटित संसद पुनर्स्थापना गराउने प्रयासमा छन्। दुवै दलले आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गर्दै सर्वोच्च अदालतमा बहुमतको प्रमाण पेश गर्ने तयारी गरिरहेका छन्। अन्य दलको सहमति पनि जुटाउने प्रयास भइरहेको छ। यसैबीच रासपा र अन्य दलहरूले पनि।
निर्वाचनको पक्षमा आफ्नो भूमिका जनाउँदै राजनीतिक वातावरण थप जटिल बन्दै गएको छ। साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा एपीएफ टोलीले भारतको इस्ट बंगालसँग प्रतिस्पर्धा गर्न लागेको छ। टोलीको सुरुवाती 11 अनिता बस्नेतको कप्तानीमा चयन गरिएको छ। मुख्य प्रशिक्षक जीवेश पाण्डेले रणनीतिक रूपमा दुई खेलाडी परिवर्तन गरेका छन्। सरू लिम्बू र रेणुका नगरकोटे पहिलो रोजाइमा परेका छन् भने हिमा रावत र प्रतीक्षा चौधरी बेन्चमा छन्। खेल फाइनल भएकाले सम्पूर्ण देशको ध्यान यस खेलमा केन्द्रित छ। भारतको असम स्थित होजाई जिल्लामा शनिबार बिहान ठूलो रेल दुर्घटना भएको छ। राति करिब 2:17मा नयाँ दिल्लीतर्फ जाँदै गरेको रेल तीव्र गतिमा गुड्दै गर्दा हात्तीको बथानसँग ठोकिएको हो। ठक्करका कारण 8वटा हात्ती घटनास्थलमै मृत्यु भएका छन् भने एउटा हात्ती गम्भीर घाइते भएको छ। रेलको इन्जिनसहित 5वटा डिब्बा पटरीबाट खस्दा रेल दुर्घटनाग्रस्त बनेको छ। रुसका उपविदेश मन्त्री आन्द्रे रुडेन्कोले जापानमा आणविक हतियार प्राप्त गर्ने विषयमा भएको छलफलको विरोध गरेका छन्। रुडेन्कोले तास समाचार एजेन्सीसँग भने कि मस्को जापानमा गैर परमाणु सिद्धान्तसँग सम्बन्धित संवैधानिक प्रावधानमा सम्भावित परिवर्तनको विषयमा जानकारी राख्छ। जापानको प्रधानमन्त्री कार्यालयका अधिकारीले हालै आणविक हतियार आवश्यक हुन सक्ने कुरा बताएका थिए, जसले अन्तर्राष्ट्रिय विवाद उत्पन्न गरेको छ। दक्षिणी युक्रेनको ओडेसा स्थित बन्दरगाहमा रुसी मिसाइल आक्रमण हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। आक्रमण शुक्रबार अबेर राति भएको हो। मिसाइल प्रहारले सडकमा गुडिरहेको बस, पार्किङमा राखिएका ट्रक र कारहरूमा क्षति पुर्याएको छ। युक्रेनी अधिकारीले यो आक्रमणको जानकारी दिएका छन् भने रुसी रक्षा मन्त्रालयले यसलाई सिधै पुष्टि नगरेको भए पनि पूर्वाधारमा क्षति पुगेको स्वीकार गरेको छ। बंगलादेशको राजधानी ढाकामा विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्यापछि 2 दिनसम्म हिंसात्मक प्रदर्शन चलेको थियो। हादी बिहिबार मस्जिदबाट बाहिर निस्कँदै गर्दा मास्क लगाएका बन्दुकधारीले गोली हानेर हत्या गरेका थिए। शनिबार उनका समर्थक शोकाकुल व्यक्तिहरू अन्त्येष्टिका लागि भेला भएका छन्। अन्त्येष्टि संसद भवन अगाडि प्रार्थनासहित सम्पन्न भएको थियो, जहाँ प्रहरी क्यामेरा जोडेर तैनात गरिएको थियो। अफगानिस्तानको पश्चिमी प्रान्त हेरातबाट इरान शरण लिन हिँडेका 3 नागरिकको अत्यधिक चिसोका कारण मृत्यु भएको छ। उनीहरू अवैध रूपमा बिना कागजात सीमा पार गर्न खोजिरहेका थिए। अफगान सेनाका अधिकारीका अनुसार बुधबार राति इरान प्रवेशको प्रयास रोकिएपछि बिहिबार मात्र शव फेला परेको थियो। घटनाले सीमा क्षेत्रमा रहेका आप्रवासीहरूको जोखिम र उनीहरूको जीवन सङ्कटको अवस्था स्पष्ट पार्दछ। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाएको छ। सुनवाई शनिबार रावलपिण्डीको अडियाला जेलमा भएको थियो। अदालतले दुवैलाई जनही 1 करोड 64 लाख रुपैयाँ जरिवाना समेत तोकेको छ। जरिवाना नतिरेमा थप कैद भुक्तान गर्नुपर्ने आदेश पनि दिइएको छ। यस फैसलाले पाकिस्तानको राजनीतिक वातावरणमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।